दुखाइमा मल्टिपल फ्याक्टर्सहरू इन्भल्भ छ। यसमा बेसिकली भन्नुपर्दाखेरि चाहिँ बायोलोजिकल, साइकोलोजिकल र सोसियल कम्पोनेन्ट्सहरू हुन्छ। यो तिनवटा कम्पोनेन्ट्स हुन्छ। क्रोनिक दुखाइ अझ विशेष गरी 3 महिनाभन्दा बढी लामो हुने दुखाइ चाहिँ एकजनाको एक्सपिरियन्स र अर्कोको एक्सपिरियन्स फरक एक्सपिरियन्स हुन्छ। मैले कुनै पनि पेसेन्टको दुखाइलाई मैले केही न केही अलिकति अब्जेक्टिभ मेजर त गर्छु, तर ठ्याक्कै आकलन गर्न चाहिँ सक्दिनँ। अब एउटै कुराले एउटै लेभलको चोट छ, सानो घाउ छ मानौँ दुईजनालाई भने उसको दुवैजनाको दुखाइको लेभल फरक हुनसक्छ। त्यसमा उसको बिलिफ फरक हुनसक्छ, उसले पास्ट एक्सपिरियन्स दुखाइको के छ त्यो फरक हुनसक्छ, उसको कल्चरले डिटरमाइन गर्न सक्छ। त्यसपछि विभिन्न यस्ता किसिमका फ्याक्टर्सहरू हुन्छ। त्यही भएर यो दुखाइ म्यानेजमेन्ट अथवा कुनै पनि केस म्यानेजमेन्ट गर्दाखेरि चाहिँ अब अहिले न्युयर कन्सेप्ट अथवा एकदम लिट्रेचरले सजेस्ट गरेको चाहिँ समस्याको कारण धेरै भइसकेपछि धेरै कारण म्यानेज गर्ने धेरै डिसिप्लिन एकै ठाउँमा बसेर म्यानेज गर्नुपर्छ। यसलाई हामी पेसेन्ट सेन्टर्ड अप्रोच भन्छौँ। पेसेन्टलाई बिचमा राखेर अरू डिसिप्लिनहरू चाहिँ वरिपरि बसेर गोल सेट गर्छौँ। यो यसरी उपचार हुनुपर्छ मुख्य गरी। अब जस्तै घुँडाको दुखाइकै समस्याको कुरा गर्नुहुन्छ भने त्यसमा साइकोलोजिकल कम्पोनेन्ट हुनसक्छ, जसमा साइकोसोसियल काउन्सिलरहरूले इन्टरभिन गर्न सक्छन्। मसलको विकनेसको कारण हुनसक्छ, जसमा फिजियोथेरापिस्टहरूले गर्न सक्छन्, अथवा त्यसमा कुनै किसिमको सिस्ट अथवा ट्युमर हुन सक्छन्, जसमा चाहिँ अर्थोपेडिसियनहरूले रोल प्ले गर्न सक्छन्। त्यही भएर पेसेन्टलाई सेन्टरमा राखेर उसको निड के छ, प्रब्लम आइडेन्टिफाई गरेर गोल के छ, त्यसको आधारमा इन्टरभेन्सन गर्नु चाहिँ सबैभन्दा राम्रो एभिडेन्स बेस्ड ट्रिटमेन्ट मोडल हो अहिले।